नमस्ते साथीहरु, फेरि पनि उपस्थित भइसके एउटा अर्को नयाँ भिडियो लिएर तपाईहरुकोमा। आजको यस भिडियोमा मैले तपाईलाई एउटा सानो टिप्स लिएर आएको छु हैन, जो कि तपाईलाई आवश्यक पर्न सक्दछ। आजको यस भिडियोमा मैले लेटर हेड कसरी बनाउने भन्नेको बारेमा एउटा सानो टिप्स ल्याएको छु हैन। कृपया लास्टसम्म हेरिदिनु होला। तपाईको कुनै पनि संस्थाहरुमा अथवा कुनै पनि प्राइभेट कम्पनी, सरकारी कम्पनी, अब कुनै पनि संस्था प्राइभेट इन्स्टिट्युट होस् हैन, त्यसको लेटर हेड कसरी बनाउने भन्ने एउटा सानो टिप्स ल्याएको छु हैन। हामीले माइक्रोसफ्ट अफिसबाट हामीले त्यो लेटर हेड बनाउँछौँ हैन। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला त एउटा माइक्रोसफ्ट अफिस खोल्नुहोस् हैन, अफिस वर्ड फाइल खोल्नुहोस्। मैले जस्तै खोलेँ हैन, तपाईँले यहाँ राइट क्लिक गरेर अनि त्यसपछि न्यू गराएर न्यूमा यहाँ तपाईँको यसमा क्लिक गरेर पनि डबल क्लिक गरेर गर्न सक्नुहुन्छ हैन। अब सबैभन्दा पहिला त साथी यसमा ध्यान दिने कुरा के छ भन्दाखेरि हाम्रो पहिला पेजलाई सेटअप गर्नुपर्ने हुन्छ हैन। अब पेजलाई सेटअप गर्दा साथीहरू यहाँ सबैभन्दा पहिला त यहाँ पेज लेआउटमा गएर हैन, हाम्रो पेज कति छ त, कुन साइजको छ, हामीले चाहिँ यो लेटर प्याड बनाउँदाखेरि A4 साइजको गराउँछौँ साथीहरू हैन। हाम्रो साइजमा जानुहोस् हैन, साइजमा गएर तपाईँले यहाँ के गर्नु त, अहिले चाहिँ लेटर साइजमा रहेछ हैन। हामीले के गर्नुपर्छ यहाँ A4 size भनेर देख्नुभएको छ, यो A4 साइजमा क्लिक गरौँ हैन। A4 size अलिकति के हुन्छ, कस्तो खालको हुन्छ भने तपाईँको फोटोकपी पेपर हुन्छ हैन, त्यो फोटोकपी पेपर देख्नुभएको होला, सेम त्यही फोटोकपी पेपर नै हो हैन A4 size भनेको। अनि त्यसपछि हाम्रो मार्जिनमा गएर तपाईँको माथि टपमा अनि त्यसपछि यहाँ टपमा कति इन्च छोड्न सक्नुहुन्छ, अनि त्यसपछि बटममा साइडमा हैन कति छोड्न सक्नुहुन्छ तपाईँले यहाँ गएर देख्न सक्नुहुन्छ। अहिले चाहिँ तपाईँको 1 इन्च चाहिँ रहेछ हैन। अहिले हामीले चाहिँ अब न्यारो साइजमा गरे 0.5 छोड्छौँ हैन। न्यारो साइजमा न्यारोमा क्लिक गर्नुहोस्, अलिक तपाईँको यहाँ देख्न सक्नुहुन्छ। अब साथीहरू यति भइसकेपछि हामीलाई डिजाइन गर्नुपर्ने हुन्छ। डिजाइन गर्दाखेरि चाहिँ सबैभन्दा पहिला त के गर्नु त इन्सर्टमा जानुहोस्। इन्सर्टमा गएर यहाँ सेप्स भन्ने छ, यो सेप्समा गएर के गर्नुहोस् त अब तपाईँले कुन एउटा सेप आफ्नो तपाईँले साथीहरू मैले तपाईँलाई के देखाउनको लागि अथवा सिकाउनको लागि हल्का टिप्स दिनको लागि गइरहेको छु। तपाईँले यही सिकेर एकदमै राम्रो, धेरैभन्दा धेरै राम्रो डिजाइन गर्न सक्नुहुन्छ हैन। मैले सिम्पली फर इक्जाम्पलको लागि मात्रै देखाइरहेको छु। अब जस्तै मैले यहाँ गएर तपाईँको यो रेक्ट्याङ्गल ल्याएँ हैन, यसबाट मैले चाहिँ सिम्पली एउटा यहाँ ड्र गर्छु। अब यहाँ लिएर यसलाई यहाँ सिलेक्ट गरेर मैले सिम्पली यहाँ एउटा ड्र गर्छु हैन, यसरी ड्र गर्दै अब चाहिँ मैले यसलाई चाहिँ सिम्पली के गर्छु त भन्दाखेरि अलिक सारेर यो साथीहरू सबैभन्दा पहिला त के गर्नु हैन, यो यस्तो कुनै बेला के गर्नुहुन्छ भने यो यतातिर सर्दैन हैन, राम्रोसँग यता त हल्लिँदैन। यसलाई सिम्पली के गर्नु त यहाँ क्लिक गरेर यहाँ तपाईँको फर्मेट टेक्स्टमा जानुहोस् हैन। फर्मेट टेक्स्टमा गइसकेपछि तपाईँ यहाँ वार्प टेक्स्ट भन्छ, वार्प टेक्स्टमा गएर तपाईँले यहाँ के गर्नुहुन्छ पहिला थ्रु गरिदिनुहोस् हैन। थ्रु गरेपछि जहाँ पनि हुन्छ अनि त्यसपछि बिहाइन्ड टेक्स्ट गर्नुहोस् हैन। अहिले बिहाइन्ड टेक्स्ट गर्नु पर्दैन, थ्रु गरे मात्रै हुन्छ हामीले, किनकि हामीलाई डिजाइन गर्नु छ हैन। त्यसै कारण मैले यसलाई तपाईँको यहाँ चाहिँ मिलेन हैन, साइज मिलाउनु पर्छ साथीहरू हैन। यत्तिकै साइज मिलाएर ल ल मिल्यो होला। ल यति भइसक्यो हैन। अब यति भइसकेपछि एउटा सेप भयो। अब यो सेपलाई हल्का डिजाइन गर्नुपर्ने हुन्छ हामीले। डिजाइन गर्दा साथीहरू के गरौँ त भन्दाखेरि अब यसलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एडिट सेप भनिन्छ। एडिट सेपमा गएर हाम्रो एडिट पोइन्ट्स भन्नेमा क्लिक गर्नुहोस्। यहाँनिर आएर हैन, यहाँनिर आएर तपाईँले एउटा पोइन्टमा क्लिक गर्नुहोस्। यहाँ माथिको मैले यहाँ सिम्पल यहाँ क्लिक गरेँ। अब यहाँ यसलाई चाहिँ मैले हल्का यो पोइन्टमा क्लिक गरेर हल्का भित्र लग्छु, जो कि तपाईँलाई अलिकता ऊ होस् हैन, हेर्दा पनि डिजाइनको जस्तो होस्, एउटा भयो हैन। अब मैले सिम्पल यहाँ के गर्छु, अर्को पोइन्टमा क्लिक गरेर यो पोइन्टलाई पनि मैले के गर्छु यसरी गरेर यसरी यहाँनिर लग्छु हैन। ल धेरै हुन्छ होला सायद, अलिकता गराएर यत्तिकै कस्तो छ हैन, अलिकता यो यस्तो हल्का यति गराउँ, जहाँसम्म लाग्छ राम्रो लाग्यो हैन, राम्रै हो, ल भयो होला। अब तपाईँको के गर्नुहोस् त भन्दाखेरि यसलाई चाहिँ यसको चाहिँ के गर्दा एउटा यसलाई चाहिँ के गरौँ भन्दाखेरि एउटा कलरलाई हल्का चेन्ज गरौँ हैन। चेन्ज गर्दाखेरि तपाईँले के गर्नुहुन्छ सिम्पल यसमा क्लिक गर्नुहोस्। राइट क्लिक गरेर तपाईँले यहाँ फर्मेट स्पेस भन्ने छ, फर्मेट स्पेसलाई तपाईँले के गर्नुहोस् त यहाँनिर आएर कुनै पनि एउटा कलर लिनुहोस् होइन। मैले यहाँ सिम्पली एउटा कलर ल्याएँ, कुन कलर ल्याएँ भने मैले यही कलर ल्याएँ होइन। यो कलर ल्याएर तपाईँले के गर्दा मैले सिम्पली यहाँ अब तपाईँले घटाउन बढाउन सबै गर्न सकिन्छ होइन। ल मैले यो कलरलाई यस्तो गराएर ल यतिकै नै गरिदिएँ, यति नै गरिदिएँ। अब चाहिँ मैले यसलाई चाहिँ के गरिदिएँ त क्लोज गरिदिन्छु होइन। क्लोज गरेर तपाईँको एउटा यति सेप आयो। अब चाहिँ के गरौँ त भन्दाखेरि अब यहाँ मैले अर्को फेरि एउटा सेप लिन्छु। सेपमा तपाईँको के भयो भन्दाखेरि एउटा सेप ल्याएँ, यो ल मैले यो चाहिँ सेप ल्याएँ होइन। यो सेप ल्याइसकेपछि मैले यहाँ ड्र गर्छु सिम्पली। ल मैले ड्र गरेँ, यो ड्रलाई ड्र गरेर मैले यहाँ हल्का यसलाई मिलाएँ, मिलाउन चाहेँ। अब चाहिँ यो अब यो यसलाई चाहिँ एडिट गरौँ होइन। एडिट गरिसक्यो, एडिट गर्नलाई मैले के गर्छु त भन्दाखेरि यहाँ यही एडिट सेपमा जान्छु, एडिट पोइन्टमा जान्छु। अब मैले यसलाई यो पोइन्टलाई मैले सिधा यहाँ के गर्छु तानेर यहाँ लिन्छु, यहाँ ल्याएँ। अनि त्यसपछि यसलाई यो पोइन्टलाई यहाँनिर लिन्छु, यसको ठिक यसमा होइन, यति ल्याएँ। यति ल्याइसकेपछि अब यो पोइन्टमा क्लिक गर्छु। यो पोइन्टमा क्लिक गरेर मैले के गर्छु त हल्का यसलाई एउटा सेप दिन्छु, यसलाई यत्तिकै नै ल्याएँ। अब फेरि यो पोइन्टमा क्लिक गर्छु, यो पोइन्टमा क्लिक गरेर के गर्छु त मैले यसलाई यस्तै सेप दिन्छु। अब फेरि यो पोइन्टमा क्लिक गर्छु। यो हामीले यो साइज त हामीले यतातिरको यो साइजलाई त हामीले के गर्नुपर्छ, कुनै टेस्टहरू लेख्नुपर्छ होइन। त्यसलाई चाहिँ हामीले त्यो त्यत्तिकै गर्नु भएन। अब मैले यसलाई सिधै के गर्छु त यत्तिकै राखेँ होइन। अब फेरि यो पोइन्टलाई पनि के गर्छु त, तपाईँले धेरै राम्रो डिजाइन गर्न सक्नुहुन्छ साथीहरू होइन। मैले चाहिँ सिम्पली तपाईँलाई ल इक्जाम्पलको लागि मात्रै दिइरहेको छु होइन, कसरी बनाउने भन्ने बारेमा मैले डिजाइन मात्रै देख्न गइरहेको छु। तपाईँले योभन्दा धेरै राम्रो गर्न सक्नुहुन्छ साथीहरू होइन। यसलाई मैले हल्का कलर चेन्ज गरिदिन्छु। सिम्पली के गर्छु त यसमा राइट क्लिक गरेर यहाँ तपाईँको फर्मेट स्पेसमा गएर तपाईँको यहाँनिर गएर सोलिड कलरमा नो फिल कलरमा यसमा कलरमा गएर हल्का यही कलर मैले गराइदिन्छु होइन। अनि त्यसपछि ल मैले ठिकै छ क्लोज गरिदिएँ। तपाईँलाई यो अझै पनि मिलेको छैन भनेपछि साथीहरू यहाँ तपाईँले अझ फेरि यहाँ एडिट गर्न सक्नुहुन्छ पोइन्टमा आएर होइन। यो पोइन्टमा क्लिक गरेर हल्का अझै पनि मिलाउन सक्नुहुन्छ। तपाईँले जस्तो चाहन्छ, तपाईँले जति धेरै मेहनत गर्नुहुन्छ साथीहरू होइन, त्यति नै तपाईँले के गर्न सक्नुहुन्छ त यहाँ डिजाइन गर्न सक्नुहुन्छ होइन। मैले सिम्पली तपाईँलाई के त हल्का हिन्ट दिनको लागि मात्रै मैले चाहिँ गरिरहेको छु। अब यति भइसक्यो। अब यति भइसकेपछि तपाईँको के गरौँ त यसलाई अब सिफ्ट दाब्नुहोस्, यसलाई क्लिक गर्नुहोस् होइन। दुईटा तपाईँको दुईटा बक्स ल्याएको होइन, यसलाई पनि एउटा हाम्रो दुईवटा बक्स छ होइन। सिफ्ट दाब्नुहोस् पहिला, सिफ्ट दाबेपछि यो बक्सलाई क्लिक गर्नुहोस्, अनि फेरि यो बक्सलाई क्लिक गर्नुहोस्, अनि त्यसपछि राइट क्लिक गर्नुहोस्, अथवा राइट क्लिक नगरे तपाईँ यहाँ फर्मेटमा जानुहोस्। हाम्रो यहाँ होला, यहाँ ग्रुप यहाँनिर रहेछ, ग्रुपमा जानुहोस् अनि ग्रुप गरिदिनुहोस् होइन। यो चाहिँ के भयो त एउटै ग्रुप भयो साथीहरू होइन। अब यो ग्रुपलाई क्लिक गरेर राइट क्लिक गरेर के गर्नु त कपी गरिदिनुहोस्, अनि यहाँनिर आएर के गर्नु त यसलाई फेरि पेस्ट गरिदिनुहोस्। पेस्ट गरौँ, अर्को आयो होइन, यहाँनिर देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ के गर्नुहोस् त रोड गरिदिन्छु। मैले रोड गरेँ होइन, रोड गरेर तपाईँलाई चाहिँ के गरिदिएँ त यो साइजमा लिएर फेरि यतातिर मिलाएर के गरिदिएँ त यत्तिकै मिलाएर राखिदिन्छु, अलिकति माथि गराइदिउँ। यति भयो साथीहरू होइन। यति भइसकेपछि अब यिनी दुईटालाई पनि हामीले के गरौँ त तपाईँको सिफ्ट दाब्नुहोस् अनि यसलाई पनि सिफ्ट दाब्ने, यसलाई पनि ग्रुप गरौँ। ग्रुप गराउनुको अर्थ के हो भन्दाखेरि साथीहरू तपाईँले कुनै पनि फेरि एडिट गर्दाखेरि तपाईँको यतातिर हल्लिने अथवा हुन्छ नि कुनै पनि त्यस्तो नहोस् भन्नुको लागि ग्रुप बनाइन्छ हैन। अलिकति यहाँ साइज यसमा मिलेन जस्तो लाग्यो मलाई साथीहरू हैन। मैले हल्का यस्तो सरी यसलाई यही पोजिसनमा राखिदिउँ हैन, यत्तिकै ठिक छ। अब यति भइसक्यो साथीहरू। अब तपाईँले यहाँनिर अब यसलाई ग्रुप गरौँ, यसलाई पनि सिफ्टसँग क्लिक गर्नुहोस् हैन, सरी सिफ्टसँग क्लिक गर्नुहोस्, यसलाई पनि सिफ्टसँग क्लिक गर्नुहोस्, अनि त्यसपछि राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि तपाईँको यहाँ सरी यहाँ क्लिक भएन, सिफ्ट सिलेक्ट गर्नुहोस्, यसलाई पनि सिलेक्ट गर्नुहोस्, अब राइट क्लिक गर्नुहोस्, अथवा यहाँनिर आएर फर्ममा टेस्टमा आएर तपाईँले यहाँ के गर्नु त ग्रुपमा गएर ग्रुप गरिदिनुहोस्। त्यो चाहिँ हाम्रो ग्रुप भयो। अब साथीहरू के गर्नुहोस् त भन्दाखेरि अब हामीले चाहिँ तपाईँको कुनै पनि कम्पनीको लोगो होला हैन, त्यो लोगोलाई तपाईँले के गर्नुहोस् त PNG फाइलमा अथवा कुनै PNG फाइलमा फर्मेट गरेर राख्नु भएको छ होला। मैले यहाँ एउटा कुनै पनि एउटा PNG फाइलमा एउटा लोगो डाउनलोड गरेको छु हैन। तपाईँले आफ्नो संस्थाको राख्नु होला। मैले चाहिँ तपाईँलाई सिकाउनको लागि चाहिँ के गरिरहेको छु त एउटा लोगो डाउनलोड गरिरहेको छु हैन। त्यो लोगोलाई मैले यहाँ इन्सर्ट गर्छु। अब इन्सर्टमा गएर तपाईँले यहाँ पिक्चरमा गएर मैले चाहिँ डेस्कटपमा राखेको छु, डेस्कटपमा क्लिक गर्छु। डेस्कटपमा गएर मसँग एउटा यो लोगो छ, यो लोगोलाई मैले के गर्छु त लिन्छु, ल्याएर तपाईँको यहाँ के गर्छु राख्छु। अब चाहिँ यसलाई चाहिँ अब अहिले सर्दैन साथीहरू हैन, यत्तिकै छ। अब यसलाई चाहिँ के गर्छ त्यही राइट क्लिक गरेर हाम्रो यहाँ वार्प टेस्टमा गएर तपाईँको थ्रो गरिदिनुहोस् हैन। थ्रो गरेपछि यो हिँड्छ, जहाँ पनि सार्न मिल्छ। अब चाहिँ के गर्नु त अब यहाँ राख्छु भन्दाखेरि साथीहरू के छ भने हाम्रो यो लोगो चाहिँ के भयो त तपाईँको त्यो यो हाम्रो बनाएको भन्दा पछाडि गयो हैन, त्यो हाम्रो डिजाइन गरे भन्दा पछाडि गयो कि होइन, हामीलाई त लोगो त अगाडि नै देखिन पर्छ नि त हैन। त्यस कारणले गर्दा त के गरौँ त राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि तपाईँको ए वार्प टेस्टमा गएर हामीले के गर्नु त सिम्पली बिहाइन्ड the test भन्ने छ, यो इन फ्रन्ट अफ टेस्ट छ, इन फ्रन्ट टेस्टमा जानुहोस्। अब चाहिँ यसलाई चाहिँ के गर्नु त सिम्पली साइज घटाइदिनुहोस्। अहिले अब तपाईँले कति साइजको चाहिएको छ त्यही साइज अनुसारको राख्नुहोस्। मैले चाहिँ ल यत्तिकैमै राखिदिएँ। मेहनत गरेर बनाउनु साथीहरू बनाउनुहुन्छ भने मैले भन्दा धेरै राम्रो तपाईँले बनाउन सक्नुहुन्छ हैन। मैले तपाईँलाई सिम्पली के गर्दै एउटा तपाईँलाई सिकाउन मात्रै गइरहेको हैन। अब सिम्पली यसलाई के गर्नु त फेरि यसलाई पनि ग्रुप बनाऊँ साथीहरू, किनकि अहिले पछि तपाईँलाई के गर्छ त अप्ठ्यारो नपरोस् भन्दाखेरि यसमा सिम्पली यसमा क्लिक गर्नुहोस् एउटा हाम्रो एरिया बक्समा। अनि त्यसपछि एउटा त के त यहाँ अब लोगोमा क्लिक गरेर फेरि राइट क्लिक गरेर तपाईँले यहाँ गएर सिम्पली गएर सरी ग्रुपमा गएर तपाईँले के गर्नु त यहाँ ग्रुप गरिदिनुहोस्। अब चाहिँ हाम्रो यो पुरै एउटा होल ग्रुप भइसक्यो। अब साथीहरू यहाँ लेख्न सक्नुहुन्छ। अब तपाईँको कम्पनीको नाम लेख्न पर्ने हुन्छ, कम्पनीको नाम लेख्नुहोस् यहाँ। अब यहाँ तपाईँ वान फर्स्ट क्लिक गर्दाखेरि साथीहरू क्लिक हुन्न, तपाईँले यहाँ के गर्नुपर्छ भन्दाखेरि डबल क्लिक गर्नुपर्छ। कुनै पनि कुन ठाउँमा आफ्नो कम्पनीको नाम लेख्न चाहनुहुन्छ त्यसलाई चाहिँ डबल क्लिक गरिदिनुहोस् हैन। यहाँ मैले चाहिँ ल यहाँनिर लेख्छु हैन। मैले चाहिँ लेखेँ अनलाइन ONLIN online PC learning भनेर लेखेँ, LEARNING। अब चाहिँ यसलाई सिम्पली के गरौँ त कपी गरौँ, यसलाई ए सरी सिलेक्ट गरौँ। यहाँबाट फन्ट बढाउन सक्नुहुन्छ हैन, कति फन्ट चाहियो। अब यहाँ मैले एउटा फन्टको साइज ए फन्ट स्टाइल कुन देख्न चाहन्छ, मैले चाहिँ ल यही नै राख्दै हैन। अब चाहिँ यसलाई चाहिँ तपाईँले ल कलर दिन सक्नुहुन्छ साथीहरू, कस्तो कलर चाहियो तपाईँलाई। मैले ल यही नै कलर दिएँ हैन, यही नै कलर दिएँ। अनि त्यो हल्का हल्का बढाइदिएँ। अब तपाईँले यहाँनिर आएर यहाँनिर तपाईँले अब एड्रेस लेख्न सक्नुहुन्छ आफ्नो, कुन एड्रेस हो। मैले लेख्छु HAULAH चौलाइ 2 LAMAHI लमाई। अनि त्यसपछि यहाँनिर आएर DANG दाङ लेखिदिएँ हैन। तपाईँले कुन आफ्नो एड्रेस लेख्नु होला, कम्पनी कहाँनिर कहाँ छ हैन, त्यसको बारेमा। अब साथीहरू यो तपाईँले देख्न सक्नुहुन्छ यो बिचकोमा स्पेस बढी भइरहेको छ हैन, बिचको ग्यापमा अलि स्पेस बढी भइरहेको छ। यसलाई चाहिँ सिम्पली के गर्नु त यो ग्यापलाई घटाउन यहाँ क्लिक सेलेक्ट गर्नुहोस् यतिलाई। अब यहाँ तपाईँको पेज लेआउट भन्ने छ, पेज लेआउटमा गएर तपाईँले सिम्पली के गर्नुहोस् त, अब यहाँनिर देख्नुहुन्छ आफ्टर छ, बिफोर छ हैन, लेफ्ट राइट छ। हामीलाई चाहिँ आफ्टरमा गएर तपाईँले यसलाई सिलेक्ट गरिदिएर यति सिलेक्ट गर्नुहोस् अनि त्यसपछि 0 लेख्नुहोस् अनि इन्टर हानिदिनुहोस्। हाम्रो यति यो के भन्छ त तपाईँको स्पेस घट्छ। अब यसलाई चाहिँ फन्ट ल चेन्ज गरौँ, होममा गएर यसको फन्ट मैले के राखिदिन्छु भन्दाखेरि मैले यही फन्ट राख्दै हैन, तपाईँले अलि राम्रो फन्ट अब फेरि राखिदिनु होला। अनि यति भइसकेपछि अब यहाँ डेट लेख्न चाहनुहुन्छ भने यहाँनिर, नभए तपाईँले यस्तो के गर्न सक्नुहुन्छ भने आफ्नो चाहेको ठाउँमा के लेख्न चाहनुहुन्छ भने यसमा अलिकति अनकम्फर्टेबल हुन्छ हैन। तपाईँले यहाँ सिम्पली आफ्नो कुन ठाउँमा लेख्न चाहनुहुन्छ, अब यहाँनिर मलाई एउटा डेट लेख्ने ठाउँ चाहियो भने तपाईँले एउटा सजिलो उपाय के गर्नुहोस् त, इन्सर्टमा गएर टेक्स्ट बक्स भन्ने छ, टेक्स्ट बक्समा गएर तपाईँले के गर्नुहुन्छ एउटा ड्र टेक्स्ट बक्स भन्ने छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। अब यहाँ गएर तपाईँले यहाँनिर आएर अब यहाँनिर लेख्न चाहनुहुन्छ भने यहाँनिर आएर एउटा बक्सलाई ड्र गरिदिनुहोस् हैन। यतिको बक्समा ड्र गरिदिएर अब तपाईँले सिम्पली डेट लेख्न सक्नुहुन्छ, डेट, अनि त्यसपछि मैले लेखिदिन्छु अनि यति लेख्दै अब यसलाई चाहिँ यसको हल्का साइज र कलर दिउँ हैन। होममा जाऊँ, फेरि होममा गएर यसको साइजलाई बढाइदिउँ अनि यसलाई हल्का बोल्ड गरिदिउँ हैन। अनि त्यसपछि यसको कलरलाई पनि चेन्ज गरिदिउँ, ब्ल्याक कलर ठिक छैन, ल मैले चाहिँ यही कलर दिएँ हैन। अब यो कलर भइसक्यो। अब यति भइसकेपछि तपाईँको के गर्नु त, अब यसलाई चाहिँ हल्का यसको फन्ट चाहिँ यही नै राखिदिन्छु, यसलाई चाहिँ हल्का घटाइदिन्छु। अनि त्यसपछि अब चाहिँ साथीहरू यसमा यस्तो क्लिक गर्दाखेरि यहाँ लाइनिङ आयो हैन। अब यो लाइनिङ नआओस् भन्नाले तपाईँले सिम्पली के गर्नुहोस् त, यही बक्समा क्लिक गर्नुहोस् अनि यहाँ फर्मेट आउँछ। फर्मेटमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्पेस आउटलाइन छ, स्पेस आउटलाइनलाई नो आउटलाइनमा क्लिक गरिदिनुहोस्। यसको चाहिँ बक्स चाहिँ के गर्छ त बाहिरको आउटलाइन हट्छ हैन। अनि यसलाई चाहिँ अलिकता सानै जस्तो लाग्यो, यसलाई अलिकता बढाइदिउँ अनि यसलाई चाहिँ हल्का यसरी घटाइदिउँ। अनि यहाँको चाहिँ अलिकता यो बढी पनि भइरहेछ जस्तो लाग्यो मलाई, यस्तो गराएर यसलाई चाहिँ यति धेरै चाहिने डेटलाई यत्तिकै भइसक्छ होला। अनि यसलाई चाहिँ अलिकता यता सारिदिउँ। अब यति भइसक्यो साथीहरू। अब हाम्रो यो डेट डिजाइन भइसक्यो। अब चाहिँ यहाँ तपाईँले आफ्नो उसमा अब कहाँनिर के अरू चाहिँ हाम्रो धेरै लेख्न सक्नुहुन्छ हैन। अब त्यही यसमा गएर इन्सर्टमा गएर तपाईँको यहाँ बक्समा गएर ड्र गरेर तपाईँले यहाँनिर एउटा बक्स अथवा केही लेखेर हाम्रो आफ्नो कम्पनीको डिटेल्स अथवा इमेल एड्रेस हैन, अब जे पनि हुन्छ नि तपाईँले यहाँनिरबाट के गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। जस्तै मैले भन्दै NLIN online PC LEARNING online PC learning भने, अनि त्यसपछि CONTACT contact DETAILS contact details, अनि त्यसपछि PHN phone हैन, अनि त्यसपछि इमेल EMAIL email भनेर यति गर्नुहोस् हैन। यति गरिसकेपछि अब यसलाई सिलेक्ट गरेर अनि त्यसपछि पेज लेआउटमा गएर यसलाई पनि यहाँ के गरिदिनु त 0 नै गरिदिनुहोस्, 0 गरेर इन्टर हानिदिनुहोस्। अब चाहिँ यसको चाहिँ अलिकता फन्ट चाहिँ बढाइदिउँ, म गएर यसलाई हल्का बोल्ड नै गरिदिउँ, अनि त्यसपछि यति यति गरिदिउँ होइन, अथवा अलिकति यसलाई बढाइदिउँ। यति बढाइदिइसकेपछि तपाईँले धेरै बढाउनु नबढाउनुला, अथवा यति गर्नुहोस्, अहिले त फेरि पछि तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। यसलाई अलिकति यता साइडमा राखौँ किनकि उता ऊ भइरहेछ। अझै यसलाई अलिकति बढाउनु सक्नुहुन्छ। म जस्तै कन्ट्रोल ए गरेर सेलेक्ट गरेर अलिकति बढाइदिएँ। अनि अब चाहिँ यसको फन्ट चाहिँ तपाईँले फेरि पनि चेन्ज गर्न सक्नुहुन्छ। मैले यसलाई यो फन्ट राखिदिन्छु। अनि अब यहाँ फिल गर्नु होला साथीहरू होइन। अब चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ हाम्रो यो चाहिँ आउटलाइन पनि आयो। अनि त्यसपछि हाम्रो यहाँ बनाएको यो लोगो बनाएको होइन, हामी डिजाइन गरेकोमा यो पनि यहाँ ठ्याक्कै यसलाई चाहिँ के गरौँ त भन्दाखेरि सिम्पली सिलेक्ट गर्नुहोस् अनि राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि तपाईँ अथवा यहाँ फर्मेटमा जानुहोस्। फर्मेट गइसकेपछि फेरि यहाँ के गर्नुहोस् त, यसमा गएर पनि नो फिल गरिदिनुहोस्। अनि त्यसपछि आउटलाइनमा गएर पनि नो आउटलाइन गरिदिनुहोस्। यति गरेपछि तपाईँको के हुन्छ त यहाँनिर रेडी हुन्छ। भन्दै साथीहरू कस्तो लाग्यो आजको भिडियो? यदि राम्रो लाग्यो लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नभुल्नुहोला, अथवा अरू कुनै पनि समस्या पऱ्यो भने कमेन्ट गर्नुहोला। मैले चाहिँ तपाईँको भनेको भिडियो मैले सबैभन्दा अथवा जतिभन्दा जति सक्यो छिटो चाहिँ के गर्न सक्छु त भिडियो बनाएर तपाईँहरूको माझ ल्याउन सक्छु। कमी कमजोरी के छ अथवा के गर्नुपर्छ भनेर सजेसन दिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।